यति बेला दिन प्रतिदिन कोरोना भाइरसको केस बढ्दै गइरहेको चाहिँ हामीले देख्न सकिरहेका छौँ। यति बेला चाहिँ यति ठुलो भइसकेको छ यो केस, जुन चाहिँ हर कन्ट्रीहरूमा चाहिँ एकदमै प्रब्लम भइरहेको छ। यसको कारणले गर्दाखेरि यति बेला चाहिँ हामी आजको यस भिडियोमा चाहिँ हामी केही फरक तरिकाले कुरा गर्दैछौँ यस कोरोना भाइरस टपिकलाई लिएर, जुन चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट रहेको छ। आजको यो भिडियो चाहिँ अन्त्यसम्म हेर्न नभुल्नु होला साथीहरू। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी, तपाईँहरू समक्ष विभिन्न किसिमका टेक्नोलोजी सम्बन्धी भिडियोहरू लिएर आउँदछु। तर यति बेलाको यो समयले गर्दाखेरि अथवा यो यति बेलाको यो सिचुएसनले गर्दाखेरि चाहिँ केही फरक किसिमका भिडियोहरू तपाईँहरूले देख्न पाइरहनु भएको छ मेरो च्यानलमा। आज चाहिँ मैले साथीहरू तपाईँहरू समक्ष कुरा गर्न गइरहेको छु, जुन चाहिँ यति बेला हाम्रो छिमेकी मुलुक भारतमा जुन फैलिरहेको यो कोरोना भाइरसको सङ्क्रमण एकदमै तीव्र गतिमा फैलिरहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेपालमा कतिको फरक पर्नेछ यस कुराले भन्ने बारेमा चाहिँ म कुरा गर्नेछु। सबैभन्दा पहिला त म तपाईँहरूलाई ग्लोबली रूपमा यति बेलाको अपडेट चाहिँ गराउन चाहेँ कोरोना भाइरस सम्बन्धी, जहाँ चाहिँ कोरोना भाइरसको अपडेट हामीले देख्न सकिन्छ। यति बेला चाहिँ तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, 16,33,000 समथिङ भइसकेको छ, जुन चाहिँ टोटल केस रहेको छ। भने चाहिँ 97,602 चाहिँ यति बेलासम्म चाहिँ ग्लोबली रूपमा चाहिँ डेथ भएको छ भने 3,66,000 चाहिँ हामीले चाहिँ यहाँ चाहिँ रिकभर भएको देख्न सकिन्छ। यो चाहिँ केस जुन गतिमा चाहिँ यो केस अगाडि बढिरहेको छ कोरोनाको केस, त्यो गतिले चाहिँ रिकभर भने एकदमै कम रहेको छ पुरै वर्ल्डलाई हेर्दाखेरि। र यस पछाडि चाहिँ अब म जाँदैछु हाम्रो नेपालतर्फ। नेपालको पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ केस, जुन चाहिँ कुन गतिमा चाहिँ हाम्रो नेपालमा चलिरहेको छ। पछिल्लो केसमा केही समय अलिकति कम नै थियो, जुन स्टार्टिङमा चाहिँ हाम्रो पहिलो दुईवटा केस मिल्दाखेरि नै एउटा चाहिँ केस रिकभर भएको थियो भने त्यस पछाडि चाहिँ भेटिएका 8वटा केस मध्ये चाहिँ कुनै पनि केस अहिलेसम्म रिकभर भएको छैन। जसमध्ये त्यसबाट चाहिँ हामीले चाहिँ अहिलेसम्म नेपालमा 9वटा केस देख्न सकिन्छ, जसमध्ये 8वटा केस चाहिँ एक्टिभ रहेका छन्। र अब जाँदैछु म चाहिँ हाम्रो छिमेकी मुलुक भारततर्फ, जहाँ चाहिँ हामीले देख्न सकिन्छ भारतमा चाहिँ यति बेलासम्म 7000 केस चाहिँ क्रस भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ डाटा, यति बेलासम्म 7000 केस चाहिँ भइसकेको छ भने जसमा चाहिँ 229 चाहिँ डेथ भइसकेको छ जुन हाम्रो छिमेकी मुलुक भारतमा, भने 649 चाहिँ हामीले भारतमा रिकभर देख्न सकिन्छ। अब चाहिँ म आजको यो तपाईँहरूलाई सामान्यतया यो अपडेट गराइसकेपछि म तपाईँहरूलाई चाहिँ केही इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु। पछिल्लो समय लगभग 4-5 दिन अगाडिको कुरा हो, एक्ज्याक्टली डेट त थाहा भएन, जसमा चाहिँ हामीले वैदेशिक रोजगारीको वेबसाइटमा नै हामीले चाहिँ देख्न सकिन्थ्यो एउटा न्युज, जहाँबाट चाहिँ 61 अथवा 61,000 चाहिँ प्रदेशीहरूभन्दा प्रदेशमा रहने वैदेशिक रोजगारीको सिलसिलामा नेपालभन्दा बाहिर रहनुहुने चाहिँ 61,000 चाहिँ नेपाल फर्किनु भएको छ भनेर चाहिँ डाटा हामीले भेटिएका थियौँ अथवा न्युज तपाईँले पनि देख्नुभएको थियो। जसले वैदेशिक रोजगारी वेबसाइटमा भिजिट गर्नुहुन्छ उहाँले चाहिँ यो न्युज देख्न सक्नुहुनेछ। त्यसमध्ये चाहिँ 95% चाहिँ भारतबाट मात्रै प्रवेश भएको छ भने चाहिँ बाँकी केही चाहिँ अन्य मुलुकहरूबाट प्रवेश भएको चाहिँ हामीले डाटा देख्न सकिन्छ। यसमा चाहिँ अब हामी चाहिँ के कुरा गर्न गइरहेका छौँ भने हजुर समक्ष यति बेला चाहिँ जुन यो हाम्रो छिमेकी मुलुक भारतमा फैलिएको यो सङ्क्रमण यति तीव्र गतिमा फैलिरहेको छ भने केही समय पहिला चाहिँ जुन भारतबाट आउनुभएको थाउजन्डमा 95% चाहिँ आउनुभएको छ नेपालमा, उहाँहरूमा चाहिँ कतिको सङ्क्रमण होला त? सायद हामीले यो कुरामा चाहिँ अलिकति सिरियसली रूपमा नलिएको खण्डमा अथवा नेपाल सरकारले यस कुरालाई चाहिँ अलिकति सिरियस नलिएको खण्डमा भोलिका दिनहरूमा सायद हामी पछुताउनु पनि पर्नेछ। सो साथीहरू, तपाईँहरूलाई आजको यो छोटो अनि मिठो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई साँच्चै नै यो भिडियो एउटा हेल्पफुल छ अथवा तपाईँलाई यो इन्फर्मेसनल भिडियो छ भने चाहिँ भिडियोलाई एक लाइक गर्न पनि नभुल्नुहोला र तपाईँको मनमा रहेको प्रतिक्रिया चाहिँ तल कमेन्ट गर्न सक्नुहुने नै छ। के र कसरी चाहिँ हामीले हाम्रो कन्ट्रीलाई बचाउन सकिन्छ कोभिड-19 अथवा कोरोना भाइरसको केसदेखि, अवश्य पनि तल कमेन्ट गर्नुहोला आफ्नो मनमा रहेको कुराहरू। र साथीहरू, आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने गर्नुहोला। पुनः भोलिका दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू चाहिँ तपाईँले हाम्रो च्यानलमा हेर्न पाउनुहुनेछ। अब यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। पुनः अर्को दिन एउटा नयाँ अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि साथीहरू, जय नेपाल।